ओके ल। यति बेला हामीसँग सीता तामाङ शेर्पा दिदी हुनुहुन्छ, जो समाजसेवी हुनुहुन्छ, श्रमदाता, एउटा अभियानमा उहाँ जोडिनु भएको छ, उहाँ एकदमै सक्रिय पनि हुनुहुन्छ, टिकटकमा पनि लोकप्रिय हुनुहुन्छ। आज हामीले उहाँलाई किर्तिपुरको यो झाडी फडान्दै गर्दाखेरि भेटेका छौँ। दिदी नमस्ते।
नमस्कारको सट्टा सबैजनालाई भन्न चाहन्छु, जय श्रमदान।
अनि के हो यो तपाईँले यत्रो हतियार बोकेर आउनु भएको छ, के हो यो, के को तयारी हुँदैछ यहाँ?
अब देश बनाउनुलाई नि, झारी फाड्नुलाई, नचाहिने कुरा काट्नुलाई।
गोर्खे खुकुरी जस्तो भिरेर आउनु भएको छ तपाईँ, के हो यो?
अब यो लेडिजले बोक्ने चाहिँ यही हो क्या।
हो, यसलाई करौती भन्छन् होइन, हँसिया करौती भन्छन्।
खुर्पा भन्छ हौ, खुर्पा नेपाली भाषामा।
खुर्पा।
हजुर।
खुर्पा लिएर के गर्दै हुनुहुन्छ तपाईँले?
अब यहाँ जङ्गल फाड्नु आएको नि, काटकुट गर्ने भनिन मैले, नराम्रो चिज सबै फाल्ने, राम्रो चिज चाहिँ बचाउने हो कि।
के हुन्छ यो फाडानी गरेर, के हुन्छ खास फाइदा?
अब यहाँ श्रम संस्कृति पार्क बन्छ क्या।
पार्क बन्छ यहाँ? ए, धरानको पार्क यहाँ पनि अब विस्तार हुन्छ, अब देशव्यापी विस्तार हुन्छ।
हो, यहाँ पनि बन्दैछ, यहाँ किर्तिपुरमा बन्दैछ यहाँनिर।
मान्छे हर्क साम्पाङको पार्टी नै हो अब देशको विकल्प।
अब त्यही हो, त्यही हो। अब अरू के नै बाँकी छ र त, सबै पार्टी हेरिहाल्यो, अब हेर्नुपर्ने यही नै हाम्रै पार्टीलाई मात्रै हो कि।
अरू देश भन्नाले अरू पार्टीले देश बनाउँदैन अब।
देख्नु भएन त, अब कुन चाहिँ पार्टी बाँकी छ?
होइन, अरूले नि भनिरहेछन् हामी स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भनिरहेछन् नि अरू पार्टीले। तपाईँको पार्टी चाहिँ कसरी फरक भयो त दिदी?
मुखले भनेर मात्रै हुँदैन, काम गर्नु पर्यो नि त पहिला। हाम्रो पार्टी यसरी फरक छ कि हामी काम गर्छौँ।
बल्ल स्विजरल्यान्डको सुरु हुँदैछ।
होइन, हामी उम्रेदेखि खुम्रेसम्म सबैजनाले हामी पार्टीमा लागेर अथवा पार्टीमा नलागिकन पनि हामी देश बनाउन चाहन्छौँ क्या।
हो, काम।
काम। म अझै पनि के आह्वान गर्न चाहन्छु भनेदेखि होइन, पार्टीमा लाग्नु भनेको आफ्नो ठाउँमा छ। यदि हाम्रो श्रम संस्कृति पार्टीमा तपाईँहरूलाई विश्वास छ, चिनिसक्नु भएको छ भनेदेखि तुरुन्तै आउनु होला, लाग्नु होला होइन। यदि अझै पनि विश्वास छैन, अझै नारी छाम्नु बाँकी छ, अझै केही दिन हामी वेट गर्छौँ भन्नुहुन्छ भने पनि त्यसमा हामीलाई नो प्रब्लम होइन।
हो।
तर श्रम चाहिँ गर्नुपर्छ है। जो जस्तो भए पनि नेपालीले श्रम चाहिँ गर्नुपर्छ। श्रमभन्दा विकल्प अरू केही पनि छैन।
श्रम बिना देश बन्दैन।
बन्दैन।
तपाईँ अब संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
अब केन्द्रीय सदस्य भइसकेँ म पनि।
भनेपछि के हुन्छ यो पार्टीले कसरी देश बनाउँछ त भनिदिनुहोस् ठ्याक्कै, के हो कसो हो? यही फलानी गरेर मात्रै देश बन्छ कि अरू पनि काम गर्छ के हो ठ्याक्कै भनिदिनुहोस्।
यसले धेरै काम गर्छ, फलानी मात्रै गर्छ र बिग्रेको मान्छेलाई सपार्छ यसले होइन, अल्छी मान्छेलाई जाँगरिलो बनाउँछ। अब देश कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सिकाउँछ। अब सुतेर होइन जागेर अगाडि बढ्छ र यसरी नै बढ्नुपर्छ भन्ने कुरा सबैलाई सिकाउँछ र आफू पनि बढ्छ। यहाँ हाम्रो नेता भनेको चाहिँ सुतेर बस्दैन है, लडीबडी यहाँनिर भुइँ मान्छे बनेर चाहिँ जताततै काम गरेर देशलाई अगाडि बढाउँछ।
पसिना बगाउँछ तपाईँहरूको पार्टीले।
पसिना बगाउँछ।
अब आगामी चुनावमा भोट कता त, सूर्यमा कि हलोमा कि रुखमा कि कता हो?
माटोमा।
माटोमा किन?
माटोमा किनभने माटो नभइकन हामी कहाँ कहाँ उभिएका छौँ त?
माटो गलेर कुहिएर फेरि नष्ट होला नि माटो।
कहिल्यै कुदैन। माटो कुहियो भने मल बन्छ, मल बन्यो भने उब्जानी हुन्छ क्या। यसरी बुझ्नुहोस् न।
हो।
कहाँ गल्छ?
सबैले माटोमा भोट हाल्ला नि त अब।
हाल्नुपर्छ।
कति सिट जित्ला नि तपाईँको पार्टीले अब आगामी निर्वाचनमा भनिदिनुहोस् ठ्याक्कै।
अब यो चाहिँ हामी भर्खर जन्मिँदैछौँ होइन, जन्मिने बित्तिकै बिहा कहिले गर्ने भनेर चाहिँ नसोध्नुहोस् न होइन।
हो।
अब हुन्छ नि, जति सिट जित्छ जित्छ होइन।
तर बिहाको पनि तयारी त गर्नु पर्यो नि। हो। हो। पूर्वतिर खर्लपी खाइसक्यो हर्क साम्पाङको पार्टीले भन्छन्, पश्चिमतिर, मध्यपश्चिमतिर अनि मध्य पहाडी क्षेत्रतिर चाहिँ कहिले जित्ने हो हर्क साम्पाङले, कहिले यो माहौल बनाउने हो भनिरहेछन्। पूर्वतिर मात्रै केन्द्रित हुने हो तपाईँहरूको पार्टी?
अब हामीलाई समय छोटो भयो क्या, हामी 84मा भएदेखि धेरै सिट ल्याउँथ्यौँ र सबै ठाउँतिर हाम्रो पार्टी विस्तार भइसक्थ्यो। तर समय छोटो भएको कारणले गर्दाखेरि अब यो अभियान चल्दै जान्छ, हुँदै जान्छ। यसपालि पुरै नआए पनि आउँदो चुनावमा चाहिँ बहुमत हो के।
बहुमत? ए खर्लपे, देशै खर्लपै खाने।
खर्लपे, देशै खर्लपै खान्छ क्या।
एक नम्बरको पार्टी बन्छ यो पार्टी।
बन्छ एकदम नै।
के गर्ने एक नम्बर पार्टी बनेर?
अब के गर्ने भन्छ, देश बनाउने। अब भनिरहनु भएको छ त, हामी कुनै पार्टीसँग च्यालेन्ज गर्दैनौँ। हामी भनेको चाहिँ हामी इन्डिया र चाइनासँग च्यालेन्ज गर्छु भनेको छ नि त। हामीलाई केही दिन दुःख होला, केही वर्ष दुःख होला हाम्रो पार्टीले जितेर हो, अनि उनीहरू विदेशीहरू छिमेकी राष्ट्रहरू अलिकति रुस्ता होला, तर हामी आफ्नै देशमा उब्जाएर, आफ्नै देशमा कल कारखाना खोलेर, आफ्नै देशमा उब्जानी गराएर, आफ्नै देशमा हामी निर्भर भएर चाहिँ हामी देखाउँछौँ क्या।
तपाईँ पार्टी अध्यक्षलाई घमण्डी भन्छन् कतिपयले, थुतुनो धेरै चलायो, कति स्ट्याटस मात्रै लेख्या भन्छन् कि फेरि।
काम गरेको चाहिँ देख्दैन तिनका आँखाले। काम कसरी गरिरहेको छ, काम गरेको हेर्नु पर्यो नि त। थुतुनो मात्रै बजाउने त अरू पार्टी छन् नि, तिनलाई चाहिँ देखाएको छैनन्।
गफ चुट्छन् अरू पार्टीले।
गफ चुट्ने चाहिँ देख्दैन।
चिल्लो गाडीमा हुइकिन्छन् होइन?
हाम्रो अध्यक्षले भनेको त मुख पनि बजाउँछ, काम पनि बजाउँछ। दुइटै कुरा हुन्छ।
ए, मुख नि बजाउनुहुन्छ।
दुइटै कुरा हुन्छ। मुख नबजाएको।
भए ऊ कसरी यति अगाडि आउनुहुन्थ्यो त? अरू कति मेयरहरू छन् त, उनीहरू कसरी अहिले नाम पनि थाहा हुँदैन, कतिजना मेयरको हामीले नाम के थाहा होइन। हाम्रो हर्क साम्पाङजी चाहिँ मेयरको पदमा बसेर देश बनाउँछु भनेर लडी बढी पानीदेखि लिएर हावा हुरी बतास नभनेर कस्तो अक्कर वीर खोलाबाट पानी ल्याएर धराने जनतालाई खुवाएर चाहिँ उहाँलाई चिनेको हो नि त, उहाँलाई चिनेको मान्छे हो नि त, काम गरेर चिनेको मान्छेहरू गफ फाटेर
कस्तो व्यक्ति हो हर्क साम्पाङ? तपाईँले बुझ्दाखेरि कस्तो मान्छे हो हर्क साम्पाङ?
एकदम बेटर। मलाई 20-21 वर्षदेखि नै धेरै पार्टीमा बोलाएका हुन् होइन, यो पार्टीमा आऊ त्यो पार्टीमा आऊ, एउटा पार्टी सदस्य लिनुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो होइन।
ए अरूले पनि अफर गरे तपाईँलाई, ए प्रस्ताव राख्नुभयो उहाँहरूले।
म चाहिँ अब एउटा व्यापारी मान्छे हो होइन, म व्यापारै गर्छु भनेर एउटा कुरा चाहिँ अब पार्टीमा लाग्दाखेरि भोलि नराम्रो काम
हो।
उता हेर्नु न,
गरे पनि जिउ जिउ भन्दै हिँड्नुपर्ने रहेछ नि त। र राम्रो नेताको समय नआएको भएर पनि यो मेरो मनले खाँदै खाएन।
लामा सरले पनि गर्नुहुँदैछ श्रमदान।
अहिले चाहिँ सही नेता चाहिँ हाम्रो नेपालले जन्माएको छ, हाम्रो नेपालमा जन्मेको छ, हो जन्मेको छ, हो।
भन्नाले देश बनाउने एकमात्र नेता जन्मियो यो देशमा, अब त्यो भने हर्क साम्पाङ नै हो।
त्यस कारणले गर्दा मैले पार्टी प्रवेश गरेको हो, गरिसकेँ।
पार्टी नै प्रवेश गर्नुभयो, अरू पार्टीतिर तपाईँको आँखा गएन, किन गएन आँखा?
भोट त दिएँ, अब हेर्दै गएँ यसले पो गर्छ कि त्यसले पो गर्छ भने खोइ त भने खोइ गरेको के।
ए जति उफ्रे पनि भ्याएको त कान नमुनि भने जस्तै कहिले विकासको बाटोमा लान सकेन उनीहरूले।
उहाँहरू मात्रै मोटाउनु भयो, देशलाई दुब्लो पार्यो, उहाँहरू मात्रै मोटाउनु भयो क्या। हाम्रो देश कहिले पनि अगाडि बढाउनु भएन, खोक्रो बनाइसक्यो। त्यस कारणले गर्दाखेरि अब हर्क साम्पाङै यो देशलाई चाहिन्छ।
हर्क साम्पाङ पनि मोटो हुनुहुन्छ, अब देश पनि मोटो बनाउनुहुन्छ। त्यसो भए अब हर्क साम्पाङ पनि मोटाएर देश पनि मोटाउने अवस्था आउँछ अब। त्यसो भए
हर्क साम्पाङ मोटाउन कि नमोटाउला, ऊ काम गर्ने मान्छे कहिले मोटाउँछ? एक्सर्साइज पुग्ने मान्छे त जहिले पनि स्ट्रङ चाहिँ हुन्छ क्या, बलियो चाहिँ हुन्छ क्या, तर देशलाई चाहिँ मोटो पार्नु पर्यो क्या।
किन मोटाउनु पर्यो?
हामी देशलाई मोटो पार्नको लागि हामी सबैजनाले साथ दिन्छौँ।
देश मोटो पार्ने भने चाहिँ के हो, ठ्याक्कै बुझाइदिनुहोस् न कतिपयले।
अब देश मोटो पार्ने भनेको चाहिँ रोजगार सिर्जना गर्छौँ नेपालमा होइन, विदेश जानु नपर्ने वातावरण बनाउँछौँ होइन।
हो हो
कतिजना मान्छेहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो पनि विदेश नगइकन कुनै विकल्प छैन, यहाँ केही पनि छैन, यहाँ बस्ने टिकी गर्ने ठाउँै छैन भनेर अहिले बुढाबुढी मात्रै रहेको छ घर।
हो हो।
त्यो वातावरण हुँदैन। हेर्नुहोस् है, अबको 10 वर्ष पछाडि यो देशले धेरै मुहार फेर्नेछ र यस्तो देश मोटो भन्ने कुरा त्यतिखेर थाहा हुन्छ।
हुन्छ, हर्क साम्पाङलाई सबैले भोट, होइन भने तिमीहरूको आफ्नै चोट भन्ने खालको अवस्था आउन सक्छ होइन?
हो सही, मैले भन्नु हजुरले भनिहाल्नुभयो। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब के छ त, अब यो के हुन्छ? अब यहाँ अब फडानी गर्दै हुनुहुन्छ, अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ? सधैँ फडानी मात्रै गर्ने हो कि अरू के के काम गर्ने हो त यो पार्टीले? खोइ चुनावको तयारी भनिरहेको छन् कतिपयले।
यो पनि त चुनावको तयारी अरे, चुनावको तयारी हुँदैछ नि। हप्ताको एक दिन हामी यहाँ श्रमदान गर्छौँ, पछि अरू कामहरू पनि त हुन्छ नि त होइन?
उता ठुलो आमसभा हुँदैछ होइन?
हुँदैछ, गर्नेले के आफ्नो आफ्नो ठाउँबाट गर्दैछ नि।
होइन, मान्छेहरू सयौँ हजारौँ प्रवेश गरे हर्क साम्पाङ नेतृत्वको सङ्घ संस्कृति पार्टीमा भन्छन्, किन आकर्षित हुन थाले, किन मान्छेहरू प्रवेश गर्न थाले होला, के लाग्छ तपाईँलाई भनिदिनुहोस् त।
आहा, हर्क साम्पाङजीको काम देखेर, हर्क साम्पाङजीले गर्नुभएको नेतृत्व र कसैलाई पनि भनौँ न कसैलाई पनि खसाएर नबोलिकन सबैजनालाई एकरूपता बनाएर लाने भएको कारणले गर्दाखेरि र देशलाई केही अगाडि बढाउँछ भन्ने विश्वास भएको कारणले गर्दाखेरि सबैजना पार्टी प्रवेश गर्दै हुनुहुन्छ र अझै पनि गर्नुहुन्छ।
लामाहरूले पनि काम गरिराख्नु भएको छ।
धेरैजना आउनुहुन्छ, हेर्नुहोस् है।
अरू पनि आउनुहुन्छ चुनावसम्ममा हजारौँ लाखौँ प्रवेश गर्छ होइन? अरू पार्टीहरू राष्ट्रपा छ, रवि लामिछाने उहाँले पनि
ल है यता आज चाहिँ श्रमदान चलिरहेको छ किर्तिपुर टियुमा। ल है।
पानी।
अब त्यो कसरी झर्ने हो र?
राख्न जानुहुन्थेन उहाँ।
तर उहाँ चाहिँ 84लाई पर्खेर राम्रो काम गर्दै गएको भएदेखि त उहाँ बहुमत आउने मान्छे नै हो क्या।
होइन, भोलि तपाईँको पार्टी अध्यक्ष पनि 10-15 सिट 20-25 सिट जित्ने बित्तिकै मलाई गृहमन्त्री चाहियो, मलाई उप प्रधानमन्त्री चाहियो, होइन भने म जाँदै जान्न भन्ने हो कि? त्यतातिर चिन्ता छ कि छैन तपाईँलाई?
होइन, त्यहाँ गएर पनि उहाँ रवि लामिछानेजीकै कुरा सुन रवि लामिछाने, ल रवि लामिछानेजीकै कुरा सिद्धेको छैन क्या।
होइन, तपाईँको पार्टी अध्यक्ष पनि सरकारमा जान हतारिनु भयो भने के गर्नुहुन्छ तपाईँहरू?
उहाँ त्यो ठाउँमा गइसकेपछि के को जोखाना हेरेर बस्नु भएको भने आफ्नो अधिकारमा भएको मान्छेहरू झ्यापझ्याप समातेर हाल्नु पर्दैन थियो होइन।
ए, काम गर्नु सक्नु भएन उहाँले।
काम गर्नु नसकेको कारणले गिरेको हो कि। तर हाम्रो पार्टी गयो भने काम गरेरै छाड्छ। अस्ति हाम्रो हर्क साम्पाङजी चाहिँ म के अरे प्रधानमन्त्री खान्छु, यो देश सम्हाल्छु भनेको थियो नि, त्यो बेलामा दिएको भए अहिले कति मान्छे जेलमा होइन, कति भ्रष्टाचारीहरू जेलमा हुन्थे के
ए, जेलमा सडिसक्थे। ए, यसरी अब आकुर ब्याकुरहरू कुरा चिच्याउने थिएन
थिएन। अहिले हेर्नुहोस् त, जेनजीहरूलाई समातेर चाहिँ जेल हालिराखेको छ होइन।
हो।
जेनजी जो मान्छेलाई चाहिँ देश चाहियो भनेर उफ्रिएका थिएन, देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने मान्छे सबै जेलमा।
जेनजीहरूको हत्याराहरू बर्बर आउँदैछ।
जो मान्छेले गोली हानेका छन्, जो मान्छेले सिंहदरबार जलाएको छन्, जो मान्छेले नेपालको लागि नराम्रो काम गरेका छन्, उनीहरू जति सबै आजादले हिँडिरहेको छ, हाँसी हाँसी हिँडिरहेको छ। यो हो त हाम्रो देशको नेतृत्व भनेको, यो हो त।
मान्छे हर्क साम्पाङ भएकै परिस्थिति अर्कै हुन्थ्यो।
हुन्थ्यो, एकदम काया पलट हुन्थ्यो यहाँनिर,
हत्याराहरू जेलमा, जेनजीहरू सरकारमा हुन्थ्यो।
सरकारमा हुन्थ्यो। यहाँ
तर हर्क साम्पाङले ओहो कस्तो पदको लोभी, प्रधानमन्त्री नभई नहुने, कस्तो मागेको मागे गरे भन्छ नि फेरि कतिपय।
अहिले त तिनीहरू नै पुरपुरमा हात राखेर बसिरहेछन् नि होइन र। ओहो, हर्क साम्पाङलाई दिन पाएको भएदेखि त यो देशलाई केही गर्थ्यो। हामीले गलत मान्छे चुनेछौँ भनेर छन् नि त कतिजना, छैनन् त, पछुतो भइसक्यो,
ए, उनीहरूले पछुतो भइसक्यो अहिले, राजीनामा माग्न थालिसक्यो अहिले सुशीला कार्कीको गृहमन्त्री ओम प्रकाश खनालको।
थालिसक्यो, एकदम नै थालिसक्यो त्यो।
बालेनले पनि माग्यो भन्ने कुरा आयो।
बालेनले के गर्यो त्यो मलाई थाहा छैन। एक नम्बरमा त बालेनै रहेछ क्या, यो लगेर सुशीला कार्कीलाई राख्ने हो त।
होइन, बालेनको अस्तिको फोहोरी स्ट्याटस भन्न थाल्यो नि फेसबुकमा। के स्ट्याटस हो त्यो हेर्नुहोस् त, तपाईँले पढ्न हामीले पढ्न पनि गाह्रो हुने स्ट्याटस भन्छन्।
पढ्न सुनाउनु नि गाह्रो भयो। अब उहाँले चाहिँ त्यो चाहिँ अब के अरे त्यो के खान्छन् अरे नि आजभोलि केटाहरूले, त्यही खाएर लेखेको भन्थ्यो। अब त्यही हो भनेर छान्नु पऱ्यो हामीले, उहाँले चाहिँ होइन।
होइन, तपाईँको पार्टी अध्यक्षले नि बालेन परिचालित हो कि लुसिफर हो कि भन्न थालेपछि होइन म कसैको एजेन्ट होइन भनेर त्यो लेख्नु भयो कि भनेर भन्छन् फेरि।
अब खै अब कसो हो त्यो, त्यस्तो शब्द गरेर लेख्दाखेरि चाहिँ हाम्रो आउने जेनेरेसन, आफ्नो बच्चाहरूले, उहाँकै नानीहरूले, उहाँको आफ्ना आफन्तहरूले चाहिँ के सोच्यो होला त, के सिक्छन् त? त्यो राम्रो कुरा हो त? बालेन शाहले एकदम ठुलो गल्ती गर्नुभएको थियो। उहाँ चाहिँ धेरै नै त्यो हुनु चाहिँ मान्छेलाई त्यो भनौँ न सिद्धिने बेलामा अनेक किसिमको बुद्धि आउँछ भनेको त्यही नै हो क्या।
मान्छे भ्रष्टहरूलाई चोट, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको चुनाव चिन्हमा भोट, त्यही हो अब।
हो, त्यही नै हो।
हस्, धन्यवाद तपाईँलाई।
ल, माटो चिन्ह जिन्दाबाद, सबैजना आउनु होला।
हस्, धन्यवाद, thank you. ल भयो।